Let's go, let's go ल।
Let's go. ल welcome guys, captain 41 को नयाँ एपिसोडमा। भर्खर मात्र लिभरपुल र युनाइटेडको गेम सकेर हामी चाहिँ रियाक्सन गर्न बसिरहेको छौँ होइन। अब स्कोर त त्यही भइहाल्यो, युनाइटेडले 2-1 जित्यो। सबैजना happy, as an Arsenal fan over happy म पनि होइन। के छ अब गाइजहरू, अब डिरेक्टली लिभरपुल फ्यानको के भयो त यार, के छ गेमको, के छ त?
सबैजना ह्याप्पी त होइन होला ब्रो।
सबैजना ह्याप्पी हुनु पर्यो नि यार साथीको
धेरैजना।
I think हाफ एन्ड हाफ होला, खोइ को को छन्।
लागि।
त्यही त।
ह्याप्पी फेस भित्र लुकिरहेको छ स्याड फेस।
सबै टिमहरू लिभरपुल बाहेक सबै लिभरपुल हारोस् नै चाहिरहेको थियो नि त होइन।
एक्ज्याक्ट।
त्यही भएर धेरैजना चाहिँ ह्याप्पी होला आज।
यो पनि टाइममा त हो।
लिभरपुललाई एनफिल्डमा नहराएको 9 वर्ष हारेछ, लङ ओभर ड्यु थियो। कहिले न कहिले त हार लिगमा।
लिगमा होइन।
2016मा जस्तो लाग्थ्यो अघि सुनिरहेको चाहिँ।
खोइ 9 सिजन्स, अलमोस्ट अ डेकेड भने जस्तो लाग्यो।
16देखि 9 सिजन नै भयो नि।
त्यही।
कसले रुनीले गोल हान्यो भन्दै थियो क्यारे होइन?
लास्ट टाइम रुनीले जिताएछ।
ए
अहिले रुनीलाई हेऱ्यो भने अब त्यो खेल्ला जस्तै छैन।
के छ पिकम र what went रङ?
मैले अब अस्ति भनेको थिएँ नि, अब उत्सव ब्रोले त हाम्रो उत्सव ब्रो थिएन अस्ति होइन, जे डर लाग्यो त्यही भयो नि फर्स्ट मिनटमा होइन। आमाद र अनि हाम्रो एम्बोमोको कनेक्सन त्यही कर्केजको साइड राइट ह्यान्ड साइडबाट अब दामी फिनिस होइन। अनि एम्बोमोको त्यो राम्रो लाग्ने के, राइट फुट पनि पावर छ क्या त्यसको। सेम सिचुएसनमा इभन सालाहरूले लेफ्टमै ल्याउनु खोज्छ क्या धेरै जस्तो, एक दुई चान्समा नि त्यो लेफ्टले हान्न खोज्छ होइन। मैले हेर्दा त्यही भयो ब्रो यार फर्स्ट हाफ। अस्ति हाम्रो हुकुम दाई रन्जित दाईले अब मिडफिल्डमा चाहिँ लिभरपुलले क्यापिटलाइज गर्न सक्यो भने चाहिँ maybe Liverpool be in upper hand जस्तो भन्नुभएको थियो नि त। तर त्यो गेमै भएन क्या मिडफिल्डमा फर्स्ट हाफको होइन। अनि सेकेन्ड बल त जित्दै जित्दैन क्या, उताबाट आउँछ है बल, अब भ्यान्दाई कोनातेले हेडर भ्याउँछ उनी कि क्यासिमिरोको खुट्टामा कि अर्को कोही युनाइटेडको खुट्टामा, नो वेयर नियर के। अनि त्यही जे प्रब्लम थियो अहिलेसम्म, जब लान्छ युनाइटेडले अब डिफेन्समा एकदम भलनरेबल के। त्यो कमेन्टेटरले पनि भनेको थियो एक ठाउँ अगाडि जाँदाखेरि डिसेन्ट जब गरिरहेको थियो लिभरपुलले नि, अब फ्यु अनलक्की भयो होइन, वुडवर्क हान्यो। अब दामी दुवैको फ्री फ्लोइङ गेम भएको जस्तो पनि लागेको थिएन होइन, तर दुवैको एन्डमा चाहिँ आफ्नो मोमेन्ट क्रिएट भएको थियो। त्यसमा अब युनाइटेडले म 1-1 भएपछि चाहिँ अब चाहिँ जित्छ होला जस्तो लाग्थ्यो। ठ्याक्क अस्ति पनि त्यही भएर चेल्सीसँग गेम हेर्दा है ठ्याक्क इन्टरनेट कनेक्सन गयो, आज पनि त्यति बेला 82 मिनटमा गयो, खोलेको त अरूभन्दा पनि फेरि ह्यारी मगुवायरले
हरि दाइले फेरि
है हरिदाईले हान्यो।
हरिदाई बवाल।
हरिदाईले पेनाल्टी कन्सिड गर्छ भनेर अस्ति गफ थियो क्या, आज विनर हानिदियो।
सही हान्यो तर हरिदाईले।
त्यही त, फ्लिप साइडमा के छ युनाइटेड फ्यानहरूको चाहिँ यार, के छ, के राम्रो भयो त आज? धेरै नै राम्रो हुनु त, तर के राम्रो भयो त?
धेरै राम्रो स्कोर त राम्रो भयो ब्रो। मलाई चाहिँ के लाग्छ भने मैले अब सुरुमा गोल हानेर धेरै फाइदा भयो होइन, नत्र एनफिल्डमा पहिलो 20 मिनटमा अब क्राउड पनि अब कस्तो हुन्छ होइन, मर्ने गरी pressure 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 situation create हुन्थ्यो। सुरुमा गोल हानेर अलिकति प्रेसर रिलिभ भयो त्यो फर्स्ट 20 मिनट्सको प्रेसर। अनि फर्स्ट हाफमा गोल नखाएर धेरै राम्रो गर्यो। सेकेन्ड हाफमा त पेल्नु पेलेको थियो है। 55 minutes to 75 minutes, 80 मिनट्ससम्म त लिभरपुलले अब युनाइटेडले त बल लिने क्लियर गर्ने, बल लिने क्लियर गर्ने भइरहेको थियो। अलिअलि चान्स त पाइरहेको थियो, अब दुइटै टिमले पाइरहेको थियो चान्स। I think ड्रसम्म भए चाहिँ अब फेरि रिजल्ट हुन्थ्यो होला, तर युनाइटेडले चाहिँ अलि अब चान्सेसहरू लियो आफ्नो। सो त्यही नै डिफ्रेन्स भयो। अब कहिलेकाहीँ लकी पनि हुनुपर्छ, लकी पनि भयो, एक दुईवटा पोस्टहरूमा लाग्यो होइन, त्यही हो।
मलाई चाहिँ त्यही यो गेम चाहिँ जसले पनि जित्न सक्थ्यो जस्तो लाग्यो क्या गेम हेरिसकेपछि चाहिँ होइन। लिभरपुलसँग नि इनफ चान्सेस थियो जित्नलाई चाहिँ साँच्ची भन्ने हो भने। अनि युनाइटेडले जस्तो फिनिसिङ गरिरहेको थियो आज पनि त्यस्तै गरे भए चाहिँ इजिली अब त्यो 2 गोल पनि हुन्न थियो होला क्या, किनभने हामी चान्स त क्रिएट गरिरहेको थियौँ, गोलै हानिरहेको थिएन नि त गाइजहरूले। तर आज एम्बोमोले त्यही दामी फिनिस गर्यो होइन, राइट फुटले बबाल फिनिस गर्यो, त्यसले अब अप्पर ह्यान्ड चाहिँ दियो। तर I think लिभरपुलबाट Salah again, I think Salah slightly disappointed होइन। अनि Gakpo, I think Gakpo was man of the match लिभरपुलको लागि होइन, एकदम राम्रो गरेको थियो सर्ट्सहरू त्यो दुईवटा कि तिनवटा होइन पोस्टमा। अनि त्यसपछि जस चान्स चाहिँ थियो दुइटै टिमको, युनाइटेडसँग नि अरू गोल हान्ने पनि चान्स थियो, अलिकति राम्रो फिनिसिङ भएन भनौँ, अरू क्लोज भयो होइन।
त्यो लास्टमा
लिभरपुलले पनि I think easily यो गेम 3-3 हुन सक्थ्यो जस्तो लागेको थियो क्या मलाई चाहिँ। तर त्यो कन्ट्रोल गेम चाहिँ अलि भएन, अलि मिडफिल्ड त्यही पिकमले भने नि ठ्याक्कै क्या, मिडफिल्डमा युनाइटेड अलिक न्यारो खेल्यो नि जुन, त्यो चाहिँ एकदम राम्रो गर्यो कि, एकदम हाई प्रेस पनि गरेको थिएन, तर जस मिडफिल्डतिर आएपछि अलिकति प्रेस गरेर आएको थियो होइन।
भएन।
एक्सिलेन्ट डिसिजन त्यो अमोरिमले जस अगाडि सेस्को स्टार्ट नगरेर माउन्ट स्टार्ट गरेर चाहिँ एकदम मन पऱ्यो कि, त्यो मिडफिल्ड स्क्विज गर्न पनि हेल्प भयो होइन। अनि मजा आयो गेम हेर्न चाहिँ जे होस्।
हाम्रो ट्विन्स ड्युओलाई के भने, ट्विन्स होइन यति भन्दा के छ केटाहरूको चाहिँ?
गेम दाइले भने जस्तै कसैले पनि कन्ट्रोल गरेको थिएन। It was all about United, एकदम काउन्टर एट्याकिङै गइरहेको थियो अनि झ्याप्प काउन्टर एट्याकमा के अरे चान्सेसहरू क्रिएट गरिरहेको थियो। लिभरपुलको मलाई पोजिटिभ लागेको भनेको फ्रन्ट थ्री जस्तो लागेको थियो। कर्किज र भ्यान्डाइकको त्यो ग्याप अझै पनि सर्ट आउट गर्नै बाँकी छ, त्यो केही मिसकम्युनिकेसनहरू भइरहेको जस्तो लागेको थियो। अनि भन्नुपर्दा चाहिँ 60 मिनट्सपछि जब फर्मेसन चेन्ज गर्यो, म चाहिँ त्यो एकदमै एक्साइटेड भएँ, त्यो डबल स्ट्राइकर खेलाउनु लाग्यो भनेर चाहिँ म त एकदमै एक्साइटेडै थिएँ। त्यसपछि चाहिँ एकदमै ब्यारेज अफ अट्याक्स भइरहेको थियो, त्यही अट्याक्सबाट गोल पनि भयो। तर at the end of the day it was very unlucky लिभरपुलको, यो ड्र हुनुपर्ने गेम थियो जस्तो लाग्छ चान्सेस क्रिएटेड हेर्दाखेरि चाहिँ।
हो त रबिन?
मेरो नि त्यही हो, अलिकति अनलकी भइयो। अब मलाई चाहिँ खै लिभरपुलले जित्नुपर्ने जस्तो लागेको थियो के अरे, तर अब अनफर्चुनेटली अब जित्न सकेन।
त्यो म त अब त्यो आमा डियालोलाई झिक्यो नि, मलाई होप क्रिएट भएको थियो कि अझै टु अर्ली म्यानेज गर्न खोजेँ कि जस्तो लागिरहेको थियो एमोरिमले कि।
हो अलिकति लागेको थियो त्यो, मलाई नि अलिकति फिल चाहिँ भएको थियो नि, तर त्यही क्या त्यो येलो कार्ड चाहिँ दाजुसँग म टेक्स्ट सेयर गरेर आएको थिएँ क्या, अलिकति हार्स येलो कार्ड जस्तो लागेको थियो कि, त्यो फलसम्म दिन मिल्थ्यो होइन, किनभने बल पुरै भेटेको थियो नि त, पुरै बल भेटेर फलो थ्रुमा कन्ट्याक्ट भएको थियो, त्यो हिसाबले येल्लो दिइदिइहाल्यो। येल्लो दिएपछि अब गेम म्यानेज गर्नलाई भए पनि अब त्यताबाट गाक्पोको साइड पऱ्यो होइन, गाक्पोले राम्रो खेलिरहेको थियो, फेरि अनि छ्यास्स ट्याकल हान्ला भनेर अलिकति म्यानेज गर्न खोज्यो। क्यासेमिरोलाई नि येल्लो कार्डले त्यो डिजर्भ येल्लो कार्ड त्यो चाहिँ त्यसमा अब निकाल्यो होइन, त्यो दुइटा चाहिँ एकदम राम्रो लाग्यो। I think Casemiro नत्र अझै 10-15 मिनट एक्स्ट्रा खेल्थ्यो होला होइन। त्यही हामीलाई मलाई क्यासेमिरो कन्भर्सेसन याद आइरहेको थियो कि मैले भनेको थिएँ नि गाइज होइन, यो एकदम राम्रो इक्जाम्पल जस्तो लाग्छ, गेम प्ले कस्तो हुन्छ, टिमले कस्तो खेल्छ अनि त्यसमा भर पर्छ कि। आज क्यासेमिरो कुद्न नसकेको जस्तो देखिएको थिएन नि त, किन न्यारो थियो, उसलाई धेरै स्पेसै कभर गर्नु परेको थिएन क्या, अनि त्यो टिमले हेल्प गर्यो भन्ने किसिमको क्या। अब त्यो एक्लै कुद्न पऱ्यो भने त अभियसली कसैले पनि सक्दैन होइन। त्यो गेम कस्तो गेम भयो, न्यारो खेल्यो, त्यो ट्याक्टिक्सले पनि अलिकति हेल्प गर्यो होइन। तर युनाइटेड एज अ होल चाहिँ एकदम सलिड खेलेको थियो क्या। सुरुमा त्यो फर्मेसन चेन्ज गर्यो नि जुन, त्योभन्दा अगाडि चाहिँ एकदम गेम कन्ट्रोल थियो भनौँ न, हान्ला जस्तो त्यस्तो गाक्पोले एक दुईवटा मोमेन्ट क्रिएट गरेको थियो, राम्रो सर्टहरू थियो, तर पुरै डिफेन्स ओपन गरेर स्प्लिट गरे जस्तो चाहिँ फिल केही नै भएको थिएन। त्यसपछि चाहिँ भयो, तर एट the same time त्यही पछाडि ग्याप्सहरू ओपन अप भयो, युनाइटेडलाई पनि काउन्टर गर्ने चान्सहरू बढिरहेको थियो पछि होइन। जस रमाइलो भयो, मजा आयो।
गाक्पोको अब मलाई त यस एन्ड नो टाइपको के, दामी गेम भन्दाखेरि यस एन्ड नो पनि के। अब त्यो थ्रु बलहरू अब अरू अलि पेस भएको विङ्गरहरूले भ्याउँथ्यो क्या तिन चारवटा बल, भ्याउँदै नभ्याउने क्या त्यो अलिकति वेटेज बेसी भएको थ्रु बलहरू होइन, त्यसले अब दामी गर्यो होइन गेम। अब स्ट्याट्स वाइज हेर्ने भने अनि one of the best, one of the होइन आजको बेस्ट टु नै थियो, तर पनि त्यो फ्यु तिन चारवटा मोमेन्टहरू जहाँनिर चाहिँ मेबी चान्सेस सक्थ्यो कि टाइपको।
लाइक त्यो बबाल प्लेयरबाट वर्ल्ड क्लास प्लेयर हो नि, त्यो थोरै ग्याप जस्तो
त्यो 90th मिनटमा एउटा डेन्जर मिस गरेको थियो त्यसले है।
त्यही त यार, त्यो फ्री हेरेर ब्रो।
ए कस्तो दामी मिस थियो, बबाल मिस थियो त्यो
त्यो त नेक्स्ट लेभल मिस थियो यार।
त्यही त।
त्यही त। त्यो लकी पनि एनफिल्डमा जित्न लकी हुनुपर्छ, अलि लकी चाहिँ भयो, तर फर्स्ट 60 मिनटसम्म त गेम ब्यालेन्स थियो, युनाइटेडले नै अलि बढी चान्स क्रिएट गरे हो कि जस्तो लागिरहेको थियो होइन।
95th हो त्यो, ब्यालेन्स थियो।
फर्स्ट हाफ त डेफिनेटली युनाइटेडले नै राम्रो खेले जस्तो लाग्यो, तर सेकेन्ड हाफमा लिभरपुलले जब आफ्नो फर्मेसन त्यो चेन्ज गरेर अलिकति अट्याकर लिएर आयो नि, त्यसपछि एकदमै गाह्रो भएको थियो।
हो
त्यसपछि 20-30 मिनट चाहिँ I think pressure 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 भयो।
त्यो एउटा बल चाहिँ लाइक एउटा ब्रेकमा त्यो एकेटिकेले सर्ट ल्याएको थियो नि, त्यो बल चाहिँ सालालाई खेलाउनु पर्ने जस्तो लागिरहेको थियो कि मलाई, आएर न तिमीले नोटिस गरेको
त्यही।
सालाले यस्तो गरिरहेको थियो।
यस्तो ट्याक्क साला यस्तो गइरहेको थियो, राम्रो खुलेको थियो, ड्याङ्ग सर्ट हानिदियो होइन। आफूलाई त खुसी लाग्यो, तर त्यहाँ खेलायो भने चाहिँ लाइक प्रब्लम हुन्छ जस्तो लागिरहेको थियो अलिकति। I think लिभरपुलको गेम चाहिँ अलि रस थियो क्या आज। अघि भ्यान्डाइकको त्यो पोस्ट म्याच कमेन्ट सुनिरहेको थिएँ होइन, उसले ठ्याक्क त्यही भने क्या, अलिकति रस गरे जस्तो पनि फिल भयो भनिरहेको थियो। I think एब्सोल्युटली राइट क्या। अलिकति रस्ट गेम थियो, कन्ट्रोल्ड गेम थिएन, चान्सेस क्रिएट भए पनि होइन। त्यस्तो I don't think त्यो डिजर्भै गरेर जित्नुलाई लिभरपुलले भने, रबिनले भने जस्तो I totally disagree होइन। तर it could have gone either way यो गेम त्यो, तर I think United deserve it because first 65 minute solid defend गरेर क्या। एनफिल्डमा गएर चान्सेस जुन लिभरपुलले बनाएको थियो त्यो गाक्पोले एउटा काटेर हाने पनि त्यो, तर डिफेन्स स्प्लिट गरेर जुन हुन्छ नि तितर बितर पारेर त्यसरी चान्स क्रिएट चाहिँ गरेको थिएन। त्यही भएर I think United slightly edged it भनौँ न ओभरअल गेमै पनि होइन। त्यही भएर वेल डिजर्भ भिक्ट्री जस्तो लाग्छ। नत्र पहिला पहिला हामीले जित्दाखेरि हुन्थ्यो नि, अब काउन्टरमा खेल्यो गेम चाहिँ केही नै खेला हुँदैन थियो, फाटाफुट्टा कहिले काहीँ जितिन्थ्यो नि त। It wasn't like that के मेरो लागि चाहिँ। I think it was fair battle, राम्रो खेलेर जित्यो जस्तो लाग्यो।
जस ओभरअल मैले न्युट्रल भएर हेर्दाखेरि चाहिँ युनाइटेडले राम्रो खेलेको हो, तर लिभरपुलले पनि नराम्रो खेलेको थियो कि जस त्यस्तै के त्यो बलहरू त्यो कर्केजलाई अब प्लेयर पिकै गर्नु पर्दाखेरि चाहिँ कर्केज लास्टै धेरै हुत्तिने जस्तो फिल भयो कि एकदमै क्या, वात वात हुत्या छ, पास पनि त्यस्तै पेनिट्रेट गर्नु खोज्या पास दिने तर कम्प्लिट गर्न नसक्ने त्यस्तो त्यस्तो पनि देखिरहेको थिएँ। त्यसो अब ओभरअल त रमाइलो भयो एकदमै।
पोहोर पोहोर नि एकदम पोहोर नि ब्रो कर्केज त अब
विक्रमले भने जस्तै के रस्ट है।
आज त्यो उसलाई किन नखेलाएको, रोबर्टसन इन्जर्ड हो?
इभन त्यो त्यसलाई अब रिप्लेस नै गर्नु खोजे जस्तो लाग्छ है स्लटले होइन। कर्केजलाई चान्स दिएको दिइ छ, खास त छैन ब्रो, इन्जर छैन अब।
भ्यान्डाइक फ्रस्ट्रेट खाँदै थियो नि एक पोइन्टमा त, हेत्तेरिका भनेर।
माया लाग्थ्यो भेन्डाइकले त्यो क्लियर गर्नु खोज्छ नि, त्यसो टाउकोमा लगाएर जान्छ होइन, कराइरहेको छ नि भेन्डाइकले हेर्नु बिचरा, अब त्यो के हो क्लोजमा के गर्नु।
त्यो चुप लगाएर बस्यो।
एकछिन त नकआउटै होला जस्तो हल्लो भइरहेको थियो होइन।
अँ।
धेरै मिस थियो नि त, बल आएको छ, ह्यान्डल गर्न सकेको छैन, पास दिएछ, हावा पास दिएछ, दुईचोटि थ्रो बिगार्यो।
थ्रो इन अरे प्रेसर अलिकति फिल गरिरहेको जस्तो छ उसले चाहिँ होइन।
नर्भस।
त्यो पिकमले अस्ति भने ठ्याक्कै याद आइरहेको थियो कि अलि बेसी ट्राई गरिरहेको हो कि म्यानेजरलाई इम्प्रेस गर्न भन्ने भइरहेको थियो, नत्र डिसेन्टै प्लेयर हो नि त, राम्रै प्लेयर हो, त्यस्तो तोरी प्लेयर भएर किन नि। तर ठिकै छ। तर यो गेम चाहिँ I think अमोरिमलाई नि एकदम क्रेडिट दिनुपर्छ क्या, लाइक उसको लाइक ट्याक्टिसहरू पनि स्पट अन थियो क्या। त्यो अब स्लाइटली अगाडि निकाले जस्तो लागेको थियो, त्यो आमाद निकालेपछि त्यो साइडमा अलि लिभरपुललाई अलि कम्फर्टेबल फिल भयो क्या त्यसले, नत्र पछाडि हुँदाखेरि पनि बल एकजना चलाउने कटाउने होइन, राम पास निकाल्ने गरिरहेको थियो। अनि डालोले बेस्ट गेम खेले होइन आज। I think Dalot अब वाज our weakest player आजको गेममा। अनि त्यही आमाद निकालेपछि अलिकति फेयर चाहिँ सजिलो चाहिँ भयो होइन। तर अमोरिमले टाइम टाइममा राम्रो डिसिजन लियो। ब्रुनोलाई निकाल्न अलिकति ढिलो भयो जस्तो लागेको थियो क्या मलाई चाहिँ, अलिक टायर्ड देखिरहेको थियो नि मिडफिल्डमा, एक दुईवटा बलहरू भ्याइरहेको थिएन, स्लो भइरहेको थियो। तर बबाल पास, सेकेन्ड पास त वर्ल्ड क्लास ब्रुनो त
ब्रुनोको पास थियो, मेरो त त्यही कनेक्सनै छुट्याएको।
भलीमा फर्स्ट टच फाल्दा हो क्या। अनि
कहिलेकाहीँ चाहिँ अब फ्रस्ट्रेसन बनाउँछ ब्रुनोले है, अब त्यस्तो त्यस्तो काम गर्दा कहिलेकाहीँ अब पुल अफ हुँदैन नि त, तर भएको बेलामा अब यो चान्सहरू क्रिएट गरिदिन्छ अनि त्यही अब बेला बेलामा चाहिँ अब मिस्टेक धेरै देखिन्छ, तर ब्रुनो नै हो बेस्ट प्लेयर युनाइटेडको जस्तो लाग्छ।
आज पनि तर तिन चारवटा ब्रेक खाएको थियो नि ब्रुनोको मिसमा के।
हो ठ्याक्कै त्यही बेला क्या त्यो सेकेन्ड हाफमा हो क्या, अलि थाक्या देखिरहेको थियो, यसलाई निकाल्नुपर्छ जस्तो फिल भइरहेको थियो क्या। तर अब मभन्दा त म्यानेजरले अभियसली धेरै जाने हुन्छ होइन, राख्यो ब्रुनोले नै विनर क्रिएट गर्यो नि त होइन, बबाल पास निकाल्यो, त्यसपछि निकालिदिइहाल्यो क्या। त्यो राम्रो डिसिजन लियो त्यो पनि जस्तो लाग्छ। ऊ टायर्ड थियो अनि त्यस्तो अब त्यस्तो गेममा त्यो बेलामा निकाल्नु नै ठिक जस्तो लागिरहेको थियो, निकाले पनि राइट डिसिजन जस्तो देखियो होइन। राम्रो खेल्यो जे होस्। I think overall युनाइटेडको सबै प्लेयरहरू राम्रो खेल्यो।
कुन्या पनि म इम्प्रेस भएको थिएँ, कुन्या धेरै हसल गरेको थियो आज, दुई तिनवटा बलहरू ड्राइभ होल्डहरू राम्रो गरिरहेको थियो।
हो।
त्यसले चान्सै दिएको थिएन नि यार। फर्स्ट हाफमा त खासै देखिएको थिएन कुन्या होइन। सेकेन्ड हाफमा जब जब प्रेसर रिलिफ गर्ने पर्ने थियो युनाइटेडले, दुई तिनवटा प्लेयरलाई पुरै सोलो ह्यान्डल गरिदिइरहेको थियो।
त्यही त्यही
क्विन बोइज र पिकमला अनि like what do you think about Florian वर्ड्सको cameo आज?
आज त जब आएपछि त राम्रै लाग्यो यार मलाई। त्यो त्यति बेला मोमेन्टम पनि बिल्ड भएको थियो होइन। अब जब कर्टिस जोन्सहरू आयो अनि त्यही त्यो एकदम मिस्टेक गरिरहेको थियो नि त ब्रुनोले दाइ, ब्रुनोले होइन कि ओभरअल युनाइटेडले एक दुईचोटि त डिफेन्डर र इभन किप्परले सिधै हाम्रो किप्परमा गर्थ्यो नि बल, याद छ तिन चारचोटि लगाएको छ अनि सिधै उता गएको छ क्या। अनि त्यति यो आजको स्पेल आजको गेम चाहिँ राम्रै गरेको थियो त्यसले। आज त्यस्तो एक दुईवटा मिस भएको थियो पास, त्यो पनि त्यसले त्यसको इन्टेन्सन मलाई राम्रै लागिरहेको थियो। मलाई आज चाहिँ आज त्यो जुन सिचुएसनमा त्यो छिर्यो अनि त्यसले जति आज पर्फर्म गर्यो आज चाहिँ राम्रै थियो जस्तो लाग्छ है मलाई चाहिँ आज त्यो चाहिँ।
I think त्यसको त्यो त्यति नराम्रो छैन जस्तो लाग्यो।
त्यस्तो
त्यो चान्सेस क्रिएटेडमा पनि त्यो माथि माथि नै थियो क्या अरे होइन प्रिमियर लिगमा यसपालि। मैले
राम्रै खेल्छ तर त्यही हो कि इङ्ल्यान्ड हो नि त, प्रेसर फिल हुन्छ।
प्रेसर अब लिभरपुलमा 140 मिलियन तिरेर आएछ, अब हाइएस्ट प्रिमियर लिग ट्रान्सफर बनेर आएछ होइन।
अनि पैसा धेरै।
अब प्रेसर त हुने भइहाल्यो, अब यति छिटो जज गर्न नि हुँदैन होइन, टाइम दिनु।
हो, 0-0-0-0-10 भनेर आइसक्न थाल्यो।
0-0-10 आइरहेको थियो, खुसी लाग्छ कि जहिले युनाइटेडको गाइजहरू हुन्थ्यो।
तर ठुलो क्लबहरू यस्तै हाम्रो पोग्बा आउँदाखेरि याद छ होइन, अब एउटा नराम्रो मोमेन्ट गरिदियो भने होल गेम खेलाएछ भने क्रिटिसाइज चाहिँ त्यही मोमेन्टलाई हुन्थ्यो होइन।
पोगबालाई त लास्ट डस्थ्यो।
अब पोग्बा खतरा प्लेयर थियो नि, बवाल थियो नि। अहिले पोग्बाको युनाइटेडको अब हाइलाइटहरू हेर्ने हो भने त्यो मोमेन्टहरू त्यस्तो मिडफिल्डर I don't think अहिले प्रिमियर लिगमा कोही पनि छ जस्तो लाग्दैन होइन। तर त्यति बेला खेलेको बेलामा कति कति क्रिटिसिजम आउँथ्यो पोग्बालाई, हो कि होइन? एभ्री गेममा क्रिटिसिजम आउँथ्यो।
जे गरे नि क्रिटिसिजम हुन्थ्यो होइन।
Exactly.
ठिक छ,
त्यो त पार्ट अफ उनी भइसक्यो नि अब, त्यो तिनीहरू धेरै आएको हो होइन, हाई पेड।
मन्जिलले केही भन्न लागेको थियो क्या वर्ड्सको बारेमा?
वर्ड त्यो चेल्सीको गेममा चाहिँ अलि पास अलि खतम खतम जस्तो एटेम्प चाहिँ ट्राई गर्थ्यो, तर अनअर्थोडक्स पासहरू दिन्थ्यो। अब प्लेयरहरूले बुझ्नुपर्ने जस्तो देखिन्थ्यो क्या वर्ड्सलाई नै, अब अरू प्लेयरले नै बुझ्नुपर्ने जस्तो देखियो। आज चाहिँ मैले त्यस्तो अननेचुरल पासेसहरू गर्न खोजे जस्तो चाहिँ देखिनँ, विच अब 30 मिनट्स 25-30 मिनट्स बाँकी हुँदाखेरि आउँदाखेरि देख्यो गेम त बेटरै लाग्यो मलाई कम्पेयर टु लास्ट गेम।
एउटा पोइन्टमा डिबक्सको एजमा सबै सर्ट लिन नखोजे जस्तो देखिएको थियो नि, सबजना पास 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 गर्नु खोजिरहेको देखिरहेको थियो नि।
अब
त्यो चाहिँ एकदम कन्फिडेन्स नभएको जस्तो नि लागिरहेको थियो त्यो दुइटा प्लेयरहरूमा चाहिँ होइन। नत्र त अब त्यो पोइन्टमा हान्न मिल्ने पोइन्ट पनि थियो जस्तो लाग्छ एउटा ठाउँमा चाहिँ।
अलि बेसी भयो त्यो बेलामा सर्ट लिन।
तर
अनि लिभरपुलको अर्को प्रब्लम लाग्यो मलाई, मैले देख्छु आज पनि यसो ख्याल गर्दा, अब जब युनाइटेडले लिड लियो नि अनि फर्स्टको 10-15 मिनट त अनि एकदम लो ब्लक टाइपमा गएको थियो नि त युनाइटेड, केही पनि गर्न सकेको थिएन है लिभरपुलले। ला म त यो गेम पुरै यस्तै हुन्छ कि जस्तो लागेको थियो क्या। अब केही त्यो अस्ति बर्नलीहरू अरू अरू त्यो लो ब्लक खेल्नेहरूसँग त्यही थियो क्या प्रब्लम एउटा। अब खै के कहाँ कसले के निकाल्ला र जस्तो थियो होइन। युनाइटेडले त्यो 10-15 मिनटतिर त्यस्तै गरेको थियो नि त हल्का। म त ल भेजै गेम
धेरै सस्टेन चाहिँ थिएन तर एकछिन गएको थियो।
चान्सै क्रिएट नहुने टाइपको हुन्छ क्या भनेर।
त्यसमा त्यही भयो कि लिभरपुलको त्यस्तो गेम भइरहेको बेलामा साला त मेन यसो चलपल हान्ने, यसो एक दुईजना कटाउने फाल्ने होइन, अनि यो साला नलागेको बेलामा चाहिँ यस्तोमा गाह्रै हुन्छ जस्तो लाग्छ क्या। अनि अहिले अरू कोही कम्प्लिमेन्ट्री नै भएन। प्लस I think म्याकालिस्टरले पनि जति टाइम खेल्यो I don't think he was up there होइन, उसको लेभलमा थिएन। मिडफिल्डमा कन्ट्रोलै गर्न सकेन भनौँ, जुन त्यो धेरै भिड भएर नि होला होइन, राम्रो प्रेस गरेको थियो युनाइटेडले। त्यो जब ठ्याक्क त्यो सर्कलको पछाडि आफ्नो हाफतिर थियो त्यो एरियामा चाहिँ धेरै गेमै हुन पाएन क्या। त्यो कमेन्टेटर भनिरहेको थियो नि क्यासेमिरोलाई धेरै एक्सपोजै गर्न पाएन, जापानमा 90 मिनट्स खेलेर आइरहेछ, थाक्या हुन्छ त्यो जेट ल्याग एन्ड अल होइन, अनि
Two back to back 90 minutes हानेर आएर रहेछ नि त ब्राजिलले।
होइन त्यही भएर अनि त्यो भने त अब अलिकति ट्याक्टिकल्ली पनि स्लटले आएर लाइक केही गर्नु पर्थ्यो होला जस्तो लागेको थियो क्या एज अ म्यानेजर चाहिँ होइन, समहाउ त्यहाँ
त्यो चाहिँ एमोरिमको सिस्टम त्यो यस्तो गेममा चाहिँ धेरै काम लाग्छ। थ्री एट the back भयो होइन, मिडफिल्ड पनि दुई तिनजना अब त्यो एकदम कम्प्रेस्ड भयो नि त, अघि भनेकै कुरा हो नि त होइन। त्यसले धेरै हेल्प गर्छ। कासेमिरो जस्तो प्लेयर ह्यारी मगुवायरलाई नै एक्सपोज हुँदैन होइन त्यस्तो गेमहरूमा। अब ह्यारी मगुवायरलाई पेसले एक्सपोज गर्न सकिन्थ्यो लो ब्लक खेलेपछि हल्का।
लो ब्लक
अब एनफिल्डमा गएर फेरि अब हाई प्रेसिङ खेल्न त कुनै मूर्खले पनि खेल्दैन होला होइन। अब एनफिल्डमा गएर यस्तै गेम खेलेर आउने हो। अब आज चाहिँ एक्जिक्युट राम्रै गर्यो गेम प्लान, सबैजनाले आफ्नो रोलहरू खेले, राम्रै।
को को उत्सव ब्रोको म्यान अफ the match को युनाइटेडको आज?
ओ म्यान अफ the match को थियो यार आज मेरो म्यान अफ the match?
सोचौँ ब्रो, सोचौँ, टाइम छ।
एकछिन एकछिन सोध्छु है म।
को थियो रन्जित दाईको को थियो दाइ?
मेरो लागि चाहिँ I think होइन ह्यारी मगुवायरै हुनुपर्छ जस्तो लाग्यो। सलिड थियो डिफेन्समा होइन, विनर पनि हान्यो, त्यो हिसाबले चाहिँ ह्यारी मगुवायर जस्तो लाग्यो। तर I think it could have been any other player जस्तो पनि लागेको थियो कि ब्रायन एम्बुमो नि दामी खेलेको थियो होइन, ओभरअल पोजिसनिङहरू जहाँ जहाँ थियो होइन, उसले बल ल्याएर आमाद जति टाइम खेल्यो आमाद ग्रेट होइन।
आमाद, I think मेरो चाहिँ आमाद होला अहिले सोच्दाखेरि चाहिँ। आमादले दामी गेम खेलेको थियो।
अनि ब्रुनो पनि हुन्थ्यो मेरो, तर ब्रुनोले त्यो सेकेन्ड हाफमा जुन मिस गरिरहेको थियो नि मिडफिल्डमा, भल्नरेबल भयौँ नि त हामी काउन्टर ब्रेकमा आउने कति दुईवटा जस्तो त उसले मिस गरेर ड्याङ ड्याङ 4-5 मिनटमा दुईचोटि झन्डै चान्स क्रिएट गरेको थियो क्या राम्रो खालको होइन, उसले नै मिस गरेर त्यो चाहिँ त्यही भएर चाहिँ I think I want rate him for the man of the match today.
Officially चाहिँ कसले जितेछ थाहा छ?
ह्यारीले होला
हो,
त्यस्तै लाग्थ्यो हेर त।
म हेर्छु नि त।
के कसले जितेछ?
होइन, कसले पायो म्यान अफ the म्याचमा?
गाइजहरूलाई लिभरपुलको स्टार्टिङ इलेभेनमा केही चेन्ज गर्न, लाइक केही चेन्ज गर्ने अप्सन भइदिए भए के चेन्ज गर्थ्यो होला तिमीहरूले?
मन्जिल भन त, म यहाँ खोज्छु।
म त फर्मेसन बरु अलिकति सुरुदेखि नै अलिक अट्याकिङमा जान्थ्यो होला। अब आजको गेम है, अब अरू टिमहरूसँग अलिकति डिफ्रेन्ट पर्सपेक्टिभमा जानु पर्थ्यो। तर मलाई इसाक र एकिटिकेसँगै खेलेको हेर्न मन थियो, जुन चाहिँ आज चाहिँ एकैछिनलाई भए पनि देखियो होइन, इसाक निस्किनुभन्दा अगाडि। अब एकिटिके र ग्याक्पो त्यो लेफ्ट साइडमा राम्रो गरिरहेको थियो क्या दुवैजना होइन, अनि इन्टरचेन्जेबली खेले जस्तो लागेको थियो। अनि त्यहाँ त्यो लेफ्टबाटै हाम्रो सबै चान्सेसहरू क्रिएट भएकोले त्यहाँ चाहिँ अलिकति बढी लाइक बेटर हुन्थ्यो कि जस्तो लागेको थियो फर्मेसन वान। अनि टू चाहिँ कर्केजलाई चाहिँ अलिकति अझै बेन्चबाट स्टार्ट गराउने हो कि जस्तो लाग्छ होइन, like rather than giving him big गेम्समा अब स्टार्ट गराइदिएको छ, गाली खाएको खाइछ खाएको खाइछ, त्यो कति प्रेसर होला बिचरालाई पनि होइन। सो अलिकति गेम कन्ट्रोलमा आएपछि भयो भने लिएर आउने हो कि कर्केजलाई चाहिँ, त्यो चाहिँ लाग्छ है मलाई चाहिँ।
हरिदाई नै रहेछ त म्यान अफ the match, हरिदाई नै रहेछ।
नै हो, भने जस्तो लागेको थियो।
त्यही अस्ति यही कुरामा के यो थोरै थपिदिउँ न होइन, अस्ति सोध्नु भएको थियो नि त लास्टमा इसाक र इकितिके भनेर। अब लुकिङ ब्याक प्रिमियर लिगको लास्ट सिजन अनि पहिलाको सिजन इसाक भने होइन, तर आज गेम हेर्दाखेरि चाहिँ मेबी इकितिके भाग चाहिँ त्यसले आएपछि जुन हल्का एकछिन ओभर एक्साइटेड थियो सोल्टी होइन हल्का, अनि अलि एनर्जेटिक पनि देखेको थियो, अनि अलि झरेर पनि खेल्छ नि त इकितिके होइन।
अलि इङ्गेज हुन्छ कि गेममा,
अलि बल लिन पछाडि आउँदो रहेछ, बढी बल पाइरहेको थियो। इसाक त अब फरवर्डै भयो नि त, अब रनसन राम्रै बनाएर थियो, एउटा त चान्स पाएको थियो नि इसाकले फर्स्ट हाफ।
राम्रो सर्ट लिएन होइन।
अनि जे पनि एकिटिके त हाई स्कोर स्कोरर पनि हो नि त अहिलेसम्मको त लिभरपुलको होइन।
हो।
फर्ममा भए प्लेयरलाई खेलाइराखेको भए हुन्थ्यो जस्तो लागिरहेको थियो।
त्यही त।
इसाक बिस्तारै इन्टिग्रेट गरेर होइन उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो ठिक लागेको थियो मलाई होइन। अनि just as happy to see him on the bench भनेर सुरुमा स्टार्ट गर्ने बेलामा त्यो चाहिँ मलाई।
मलाई चाहिँ एकिटिकेले पास किन नदिरा किन नदिरा जस्तो चाहिँ फिल भइरहेको थियो कि। अब दुई तिनचोटि ड्रिबल गरेर भित्र आउँछ, एटेम्प्ट गराएको छ, तिन चारवटा त आफै एटेम्प्ट गर्यो होइन, त्यो पास चाहिँ किन नदिए, like is he trying to prove something भने जस्तो चाहिँ फिल भइरहेको थियो क्या मलाई चाहिँ। त्यो चाहिँ अब म्यानेजर
जस्तो तिमीले भने जस्तै मन्जुर होइन, यो गेम चाहिँ 4-4-2 को लागि एकदम सेट भइरहेको थियो भन्नु लागि अगाडि टु स्ट्राइकरको लागि चाहिँ सेट भएको गेम थियो नि त खास। 1-1 निलको थियो, त्यस थ्रु आउट खेलाउँछ कि जस्तो मलाई फिल भइरहेको थियो, खेलाउँछ कि होइन। हजुर, दाजुसँग पनि मेसेज गरिरहेको थिएँ मैले ठ्याक्क 4-4-2 होला जस्तो है, अब एकछिन भएर एकछिन मात्रै भयो त्यो अब।
तर त्यही 4-4-2 खेलाउनु चाहिँ विङ्गरहरू 4-4-2 खेल्ने मिडफिल्डर टाइप थिएन क्या, उनीहरू अलि अफेन्सिभ विङ्गर छ नि त, इनसाइड फरवर्ड राम्रो खेल्ने दुइटै होइन। त्यही भएर गएको पनि अब मोर लाइक सेन्ट्रल खेल्ने खालको प्लेयर छ, ऊ पनि वाइड होइन। 4-4-2 खेल्नलाई त्यो दुइटाले अलिक कम्प्लिमेन्ट नगर्ने भएर नि होला सायद हुन बेलाको होइन। अब प्रेसरमा पछि गेम चेन्ज गर्दाखेरि त अभियसली it makes sense, उनीहरूलाई नै अगाडि पुस गर्ने, फुल ब्याक अगाडि पुस गर्ने गऱ्यो होइन। मलाई चाहिँ त्यो ठिकै लाग्यो। त मेरो लागि चाहिँ पर्सनल्ली मैले गेम अगाडि पनि फिल गरेको कुरा फ्लोरियन वेज स्टार्ट गर्नुपर्ने गेम थियो जस्तो लागेको थियो क्या, मिडफिल्डकै लागि पनि होइन। म्याकलिस्टर अब आफ्नो फर्मको टपमा पनि थिएन होइन, ऊ चाहिँ मिडफिल्डमा खेल्न पर्ने गेम जस्तो लाग्थ्यो। जब आयो त्यो पनि तै पनि अझै फिल भइरहेको थियो आएर खेल्दा पनि एकदम क्विक मुभमेन्ट थियो होइन, यता यता कनेक्ट गरिरहेको थियो उसले, राम्रो गरिरहेको थियो। मेरो पर्सनल ओपिनियन चाहिँ अब त्यो गेम हेरिसकेपछि पनि I still stick to it, त्यसले चाहिँ त्यो खेलाउनु पर्थ्यो होला जस्तो लाग्यो। तर प्रेसर फिल गरेर भएर ड्रप गरेर पनि I can understand.
अनि यो गेमको वेटेज हेरेर पनि स्लटले अब एक्सपिरियन्स छ नि त यो फिक्सरमा होइन म्याकलिस्टर, अनि त्यही अब इन्टरनेसनल ड्युटीमा अलिअलि टेबलमा पनि आयो होइन स्कोर सिटहरूमा, अनि त्यही प्रेसर सबै चिजले त्यो डिसिजन लियो कि स्लटले।
त्यही भएर
अनि क्रिएटिभली पनि लिभरपुल अलिकति ल्याकिङ हो कि जस्तो पनि फिल भइरहेको थियो कि, जुन म बिचमा गेममा सोच्दै थिएँ, कमेन्टेटरले नि आर्नोल्डको बारेमा भन्दै थियो, अनि त्यस्तो खाले बलहरू अब ग्याक्पोले ट्राई गरिरहेको थियो लेफ्ट साइडबाट, तर बल गइरहेको थियो नि, एउटा सालाको बवाल पास थियो ग्याक्पोलाई त्यो होइन, तर त्यो बाहेक त मैले एक्सेप्सनल पासिङवाला त केही पनि त्यो चान्स क्रिएसन त देखेको जस्तो लाग्दैन है। अब I might not be remember.
केर्केजको cross बवाल थियो नि गाक्पोको मिसमा, बवाल क्रस थियो नि त्यो चाहिँ
त्यो त ठुलो मिस हो त।
फ्रिम्पोङ त्यो त बिग बिग मिस नि, मिस अफ the weekend भन्नु।
म त ठिकै थिएँ कि
मिस अफ the season हो सोफार होला त्यो।
है।
है हिजो ऊ भन्दै थियो फेरि, अनि माटेटाले लास्टमा पनि बिल
ए ओ वाइल्ड मिस गरेको त्यसले
ए हो, त्यो त हेरेको थिएँ।
ह्याट्रिक हानेर अनि जस गेम जित्यो क्या लास्ट एक्स्ट्रा टाइममा गएर।
ट्रेल गरे हुन्छ।
ट्याक्क ड्रप ड्रप जस्तो थियो, कहाँ हान्यो त्यसले चाहिँ।
I think के छ त गाइजहरूको, मलाई चाहिँ लिभरपुलको प्लेयर अफ the match Gakpo जस्तो लाग्यो होइन। फ्लप अफ the match चाहिँ I don't know Mac Allister जस्तो लाग्यो होइन। लाइक तिमीहरूलाई के लाग्यो प्लेयर अफ the match र फ्लप अफ?
लिभरपुलको फ्लप अफ the match त त्यो ऊ होला नि, के अरे लेफ्ट ब्याक, के अरे नाम
कर्केज।
कर्केज।
जर्कर के
गाइजहरूलाई पनि त्यही लाग्यो।
मलाई नि कर्केजै हो जस्तो लाग्छ त्यो टप अफ the match त। अब म्यान अफ the match त अब कसलाई भन्ने, त्यही गोल हानेकै उमा चाहिँ अब अनि जुन वुडवर्क गयो दुवै त होइन, गाप्को नै होला। अनि के छ आएपछि जहिले केही केही हुन्छ भन्ने के थाहा एसिस्ट अनि
त्यो पनि एक्टिभ छ नि होइन, अलि इङ्गेज।
धेरै राम्रो छ नि त्यो।
त्यो गएको त्यो
सालालाई आज त्यति देखेन है।
आज होइन bro, few last couple of games होइन, फ्यु लास्ट पनि होइन, 4-5 गेममै साला छँदै छैन।
धेरै भयो।
त्यही त।
ट्विन ब्रोजलाई के लाग्यो त?
रबिनको को म्यान अफ the match हाम्रो लिभरपुलको?
लिभरपुलको म्यान अफ the match
होइन क्वेसन छ नि त, अब हारेको टिमको म्यान अफ the match त सोध्नु मिल्दैन एकपल्ट।
राम्रो खेला कसले जस्तो लाग्यो बेस्ट भनौँ?
अब देख्दाखेरि त गाक्पो नै हो, खालि पोस्टमै हेडरमा बाहिर हानिदियो। अब
त्यही त के।
राम्रो त्यही हाइलाइटमा सबसे धेरै त्यही नै थियो। खै सालाबाट खासै त्यस्तो खै त्यो इम्प्रेसिभ पर्फर्मेन्स त भने त खै मलाई त पास्ट के अरे त्यो 3-4वटा गेम हेर्दाखेरि खै साला चाहिँ अब खै के हो कुन्ने थाहा भएन, त्यस्तो जस्तै लाग्छ मलाई त, डाउटफुलै लाग्छ हौ। के अरे अलिकति आजको त त्यही भनौँ, गएको नै भनौँ, जस्तो जे खेले पनि है। Truth is truth.
ओभरअलमा गएकै हो मेरो लागि पनि लिभरपुलबाट चाहिँ। किनकि अब फ्लपै भन्नुपर्दा त लिभरपुलको सबै मिडफिल्डै फ्लप जस्तो लाग्छ मलाई चाहिँ, मैले हेर्दाखेरि चाहिँ।
अरू के छ?
अनि Harry Maguire deserve man of the match.
Magar MOTM.
MOTM।
युनाइटेडको flop को लाग्यो ब्रो, उत्सव ब्रो?
आज डालो ब्रो, डालोले नराम्रो खेला चाहिँ, अब डालोले राम्रो गेम खेला त मलाई यादै छैन खासै भन्ने हो भने। लास्ट टाइम डालोले कहिले राम्रो खेला त मलाई त थाहा छैन।
डालो राम्रो स्क्वाड प्लेयर हो जस्तो लाग्छ कि मलाई, तर स्टार्टिङ 11
डालोको हरेक एट्रिब्युट छ क्या, एभ्री एट्रिब्युट छ, रन पनि गर्छ, राम्रो कुद्छ होइन, बल कन्ट्रोल पनि राम्रो छ, ड्रिबल पनि गर्न सक्छ, अलिअलि क्रस पनि राम्रो गर्न सक्छ, तर राम्रो गेम खेल्नै सक्दैन, के भएको? त्यसको अलिक डिसिजन मेकिङ राम्रो रहन्छ क्या, अलिक दिमाग लाउने पोजिसनमा पुगेपछि त्यो राम्रो डिसिजन, करेक्ट डिसिजन चाहिँ लिन सक्दो रहन्छ त्यसको weakness.
त्यो I think quality wise पनि I think अलिकति त्यो टप लेभलमा छैन क्या, एफोर्ट चाहिँ दिन्छ होइन, तर क्वालिटी नै अलिकति पुग्दैन जस्तो लाग्छ। त्यही भएर पनि अब त्यसले मलाई मेरो विचारमा चाहिँ like he is a perfect squad player जस्तो लाग्छ कि यसो कप गेमहरू खेल्ने होइन, कोही इन्जर्ड भयो भने एक गेम फिल इन गर्ने, लास्ट 30 मिनट आउने, त्यस्तो गर्नलाई चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ। त्यही हाम्रो विङ ब्याक र फुल ब्याकै भनौँ न स्ट्रङ छैन।
हाम्रो फर्स्ट चोइस त माजरावी नै हो नि होइन, तर त्यो चाहिँ अलिक बढी इन्जर्ड हुन थालेछ।
माजरावी नै हो।
दालोतको प्यासन चाहिँ छ है।
प्यासन
प्यासन छ। I think मलाई त त्यसको फुल ब्याकमा हुनुपर्ने एट्रिब्युट सबै छ जस्तो लाग्छ है खासमा। त्यसले अब खालि त्यो अब विक पोइन्ट चाहिँ दिमागमा लाउने सिचुएसनमा चाहिँ अलिक
एक ब्लक हान्यो भने छेउमा जसो गएर छाती ठोक्नै पर्छ त्यसलाई।
याद छ कि छैन त्यो फर्स्ट हाफमा हो कि कहिले फर्स्ट हाफ जस्तो लाग्यो, त्यसले क्लियर गरेर त्यो डी बक्समै पाएको थियो त्यो लिभरपुल प्लेयरले क्या, अब त्यस्तो क्लियर गरेर इजी क्लियरेन्स क्या फेरि।
के छ त के गाइजहरू अरू केही अब हामी एनिथिङ टु एड?
निराजन ब्रोको यसो overall opinion सुनौँ न, कस्तो फिलिङ्स?
Liverpool के छ, Liverpool 4 game feeling त एकदम गुड छ दाजु, एकदमै मजा आइरहेको छ आउन चाहिँ होइन। त्यो अब यसपछिको सोच्दाखेरि क्या, ठ्याक्कै सोच्दाखेरि लिभरपुल त ब्याक टु ब्याक भयो नि त, 4 गेम 4 गेम्स होइन हारेको त। यो पछि ब्रेन्टफोर्ड अवे गइरहेछ होइन, के लाग्छ अब त्यो त एकदमै रङ टाइमिङ पनि हो कि त्यहाँ जानुलाई, अथवा त्यहाँ गएर जित्नु पऱ्यो नि त मेन त अब त ब्याक टु रेसमा आउनुको लागि त्यो गेम चाहिँ एकदम क्रुसियल हुने भयो जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ के लाग्छ लिभरपुल?
अलि रिलेटिभली इजी नै हुन्छ जस्तो लाग्छ मलाई यो, तर अरू फिक्सर भन्दा चाहिँ अहिले चाहिँ ब्रेन्टफोर्ड अवे चाहिँ मेबी जित्छै होला जस्तो लाग्छ हौ मलाई चाहिँ है।
यो चाहिँ एकदम क्रुसियल गेम, जित्न जित्छ अब हामीले पनि सोच्दाखेरि जित्छ जस्तो लाग्छ।
होइन भन्न सकिँदैन ब्रो, जे नि हुनसक्छ यार।
इम्पोर्टेन्ट गेम छ, त्यो प्रेसर फिल भयो भने चाहिँ होइन, त्यो भयो भने चाहिँ
अहिले डिपमा छ नि त जे भए पनि, त्यही कारणले गर्दा मात्र यसो यो सोच्दाखेरि क्या अब टाइटल रेसमै लाइक बनिराख्नुलाई त अब सिटी आइसक्यो खास, अब लिभरपुल भन्दा सिटी माथि छ होइन, आर्सनल, सिटी, लिभरपुल, अझ बर्नमथ छ क्या सुरुमा त, लिभरपुल भन्दा पनि माथि सायद होइन बर्नमथ छ अब।
थर्डमा छ बर्नमथ, बर्नमथ थर्डमा छ।
मनमा छ क्या।
I think यसपालि टाइटल रेस
यो त अब
मात्र पछाडि छ क्या अब।
सिटी र आर्सनलै होला है यसो हेर्दा।
अहिलेसम्म अब त्यो सोफा सो गुड नै भइरहेछ होइन, पोजिसन राम्रो पोजिसन, 4 पोइन्ट्स लिड भयो लिभरपुलसँग टाइटल रेसमा भएको।
बेस्ट पोजिसन।
सिटीसँग कति पोइन्ट लिड थियो यार, बिर्सेँ मैले।
3 पोइन्ट हो ब्रो, 3 पोइन्ट, 3 पोइन्ट, 16 र 19।
ए स्पर्स पनि हार्यो आज।
एउटा विन चाहिँ चाहिएको छ लिभरपुललाई, लाइक 4 गेम लगातार हाल्छ, अब मोरल पनि डाउन हुन थाल्छ त्यो प्लेयरहरूको। लाइक डिफिकल्ट गेम्स, डिफिकल्ट गेम्स भनेर बसेर हुन्थ्यो। अब चेल्सीसँग मिडफिल्ड भन्यो, अब आज अनलकी भन्यो, but things are not working out होइन। इभेन्चुली अब त्यो हान्छ नि बिचरा प्लेयर्सहरूलाई पनि, अब जितेकै छैन भनेर हुन्छ। अब ब्रेन्टफोर्डसँग though it might seem an easier fixture, त्यो मेन्टालिटीले गर्दा, त्यो अहिले हारिरहेको स्ट्रिकले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने हो कि होइन।
राइट पोइन्ट होइन, एउटा स्पेल ब्रेक गर्नु चाहिँ पर्छ लिभरपुलको पर्सपेक्टिभबाट, नत्र त्यही हुन्छ कि एउटा गेम थपिन्छ, एउटा गेम थपिन्छ। सिटीलाई भएको थियो नि लास्ट सिजन होइन, रोल के अब हारे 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 गर्ने होइन, त्यो हुनसक्छ होइन।
हो।
त्यही भएर लिभरपुललाई चाहिँ एउटा विन चाहिहालेको छ अर्जेन्टली होइन। हामीलाई चाहिँ युनाइटेडलाई पनि I think Brighton होममा चाहिँ I think crucial fixture हो। युनाइटेडले त्यो जित्यो भने चाहिँ एउटा अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ जस्तो लाग्छ कि त्यो हार्यो भने हामी फेरि त्यही peak and low, high and low छ नि।
एउटा क्रेजी स्ट्याट भनौँ म, क्रेजी नै छ यो चाहिँ। ब्याक टु ब्याक गेम पहिलोचोटि प्रिमियर लिगमा जितेको अरे एमोरिमको अन्डर।
हो।
कपाल काट्छ क्या त्यो केटाले, कपाल काट्ने भयो जस्तो यार।
क्रेजी होइन र?
ए 5 गेममा भने हो नि त त्यसले।
अनि त्यसले त 5 गेम भयो ब्रो, 5 गेम भन्यो।
त्यही त,
5 हो क्या अरे त्यो मान्छेको।
थाहा छ
के भएर भने कपाल काट्छ जस्तो भनेको क्या अब यसो।
ब्राइटन छ ब्रो अब होइन, अनि I forgot को छ, त्यसपछि टटनम छ क्या फेरि, त्यो दुइटै गेम गाह्रो, बिचको कुन पनि थाहा छैन, त्यो पनि गाह्रै होला अभियसली प्रिमियर सबै गाह्रो।
ए
टटनमले त सधैँ गाह्रो बनाइदिरहेको हुन्छ युनाइटेडले।
होपफुल्ली टाटा
यो गेमको पोजिटिभ हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब म अलिक ओभरली अप्टिमिस्टिक भए नि हुनसक्छ होइन, अलिक पोजिटिभ मात्रै हेरेर हुनसक्छ। अब पहिलाको हारेको 3वटा गेमहरूभन्दा चाहिँ राम्रो खेलेको थियो क्या यो। सो अलिक बेटर नै थियो जस्तो लाग्थ्यो मलाई गेम। पहिला पहिला यो चेल्सीहरूसँग त हावा खेलेको थियो नि त, हार्ने नै गेमहरू थियो कि त्यो त नो वेयर नियर। आजको चाहिँ अब
क्राउड क्राउड बिहाइन्ड भएर पनि हो यो गेममा आज।
त्यो पनि हुनसक्छ हो।
पनि भयो।
होम गेम हारेको छ आज। यो अब नेक्स्ट गेम एकदम, नेक्स्ट फिक्सर चाहिँ एकदम क्रुसल हुन्छ जुनै पनि गेम के, सायद बिचमा छ क्या होइन, एउटा च्याम्पियन्स लिग छ क्या होइन।
च्याम्पियन्स लिग छ क्या अरे, फ्राङ्कफर्ट हो कि को छ हो? त्यो नै छ।
त्यो फिक्सर इम्पोर्टेन्ट भयो अब टिमको लागि चाहिँ।
ऱ्यापअप हानिदिने ब्रो, 35 मिनट्स कति भइसक्यो?
हुन्छ ल। ल यार, thank you है गाइज। ल अब हाम्रोमा अहिले न्यू एन्ट्री, अब गफ गर्नलाई मन्जिल सिकागोबाट, रबिन पनि सिकागोबाट, उत्सव ब्रो न्युयोर्कबाट, अनि रञ्जित दाजु र पिकम ब्रो, अनि हामी भइहाल्यो है। ठिक छ, thank you गाइजहरू यार।
Thank you guys,
Thank you, thank you, thank you.
मजा आयो, thank you guys.
म यो एन्ड गरिदिन्छु है त।